झापाको दमक नगरपालिका वडा नम्बर ६ मा बिभिन्न सिपमुलक तालिमको हिजो सुरुवात गरिएको छ। वडा नम्बर ६ को आयोजनामा आधारभूत ३ महिने सिलाइ बुनाई तालिम र आधारभूत ३ महिने ब्युटिसियन तालिमको हिजो एक कार्यक्रमका बीच सुरुवात गरिएको हो। वडा अध्यक्ष टेकबहादुर थापाको अध्यक्षतामा सुरुवात गरिएको आधारभूत ३ महिने सिलाइ बुनाई तालिममा १६ जना प्रशिक्षार्थी सहभागी रहेको र आधारभूत ३ महिने ब्युटिसियन तालिममा १७ जना प्रशिक्षार्थी सहभागी रहेको बताइएको छ। तालिम सञ्चालनका लागि वडा कार्यालयले ९०,००० रुपैयाँ छुट्याएको छ, जसमा सिलाइ बुनाई तालिमका लागि ४०,००० र ब्युटिसियन तालिमका लागि ५०,००० रुपैयाँ विनियोजन गरिएको वडा अध्यक्ष टेकबहादुर थापाले जानकारी दिनुभयो। उहाँले प्रशिक्षार्थीहरूलाई तालिम अवधिभर लगनशील भएर सिप सिक्न आग्रह पनि गर्नुभयो।
सिलाइ बुनाइको निम्ति हामीले जम्मा ४०,००० पैसा छुट्याएका छौँ। ४०,००० पैसाले तिन महिनाको कोर्स भनेका छौँ। ३ महिनामा तपाईँहरूलाई शनिबार छुट्टीको दिन छुट्टी नै हुन्छ, सरकारी बिदाको दिन छुट्टी नै हुन्छ। बाँकी रहेको समय यहाँको टिचरसँग र तपाईँहरू सहकार्य गरेर कुन समय कसरी सिक्ने भन्ने कुरा चाहिँ अहिले तपाईँहरू छलफल गरेर यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुपर्छ। आजभन्दा ५-६ वर्ष अगाडि चाहिँ तालिम दिएर उहाँले सिकेर उहाँ सँगसँगै सिक्ने अरू साथीहरूले पनि घरमा लगायत केही पसलहरू खोलेर पनि सञ्चालन गरिरहनु भएको छ। र तपाईँ चाहिँ एउटा यो वार्डको प्रौढ भएको हुँदा कम्तीमा पनि सामान्य खर्चमा यसलाई व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेर चाहिँ त्यो ढङ्गले हामी सञ्चालन गर्दैछौँ।